पवन चामलिङ जिन्दाबाद! एसडीएफ अमर! एसडीएफ अमर! पवन चामलिङ जिन्दाबाद! पवन चामलिङ जिन्दाबाद! एसडीएफ अमर! एसडीएफ अमर! पवन चामलिङ जिन्दाबाद! पवन चामलिङ जिन्दाबाद! पवन चामलिङ जिन्दाबाद! एसडीएफ अमर! एसडीएफ अमर! साथ छ, साथ छ! जिन्दाबाद, जिन्दाबाद! जिन्दाबाद, जिन्दाबाद! साथ छ, साथ छ! साथ छ, साथ छ! जिन्दाबाद, जिन्दाबाद!
जनमतलाई सम्मान गर्दै यसपालिको चुनाव प्रतिफललाई म आन्तरिक हृदयबाट स्वीकार गर्छु र जनताले आफ्नो सरकार स्थापित गर्नका लागि एसकेएम पार्टीलाई विजयी गराएर सत्ता सुम्पेको छ र सत्तासीन भएकोमा एसकेएम पार्टीका नेता अनि उहाँका सबै विधायकहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। अनि सिक्किमेली जनताले आफ्नो जनमतद्वारा आफ्नो सरकार चुन्नुमा सफल हुनुभएकोमा म सम्पूर्ण सिक्किमेली जनतालाई हार्दिक बधाई दिन चाहन्छु। र यो प्रजातान्त्रिक पद्धति अनुसार जनताको जनमत र फैसलालाई सबैले मान्ने अथवा सबैले मान्नुपर्ने हुन्छ र यस फैसलालाई म सिक्किमेली जनताको फैसला मानेर उहाँहरूको फैसलालाई, उहाँहरूको जनमतलाई म सम्मान गर्न चाहन्छु। र जनताले एसडीएफ पार्टीलाई विपक्षीको जिम्मेवारी दिएको छ। सिक्किमेली जनताले एसडीएफ पार्टीलाई नकारेका छैनन्, रिजेक्ट गरेका छैनन्, तर खालि एसडीएफ पार्टीको भूमिका मात्रै सिक्किमेली जनताले बदली गरिदिएका छन्। हामीलाई 25 सालसम्म सिक्किमेली जनताको सरकार सञ्चालन गर्ने हामीलाई अभिभारा दिएका थिए भने यसपालिको चुनावमा जनताले आफ्नो जनमतद्वारा एसडीएफ पार्टीलाई विपक्षीको जिम्मेवारी दिएको छ र जनताले हामीलाई जहाँ राखेका छन् त्यहाँ बसेर जनताको आदेश अनुसार हामी आफ्नो जिम्मेवारी निर्वाह गर्नमा हामी इमान्दारीपूर्वक काम गर्ने सिक्किमेली जनतालाई म वचन दिन चाहन्छु। र 25 वर्ष हामीले एसडीएफ सरकार सञ्चालन गर्यौं र 25 वर्ष सिक्किमका सचेत जनतालाई थाहा छ कि हामीले सिक्किमेली जनताको सरकारलाई कसरी सञ्चालन गर्यौं। यो सिक्किमे जनताले नै मूल्याङ्कन गर्ने कुरा हो भने अब हामीमाथि आइपरेको जो जिम्मेवारी छ विपक्षीको भूमिका, त्यसलाई हामी हाम्रो पार्टी र मेरा सबै विधायकहरूको संयुक्त प्रयासमा जनताको आस्था अनुरूप हामी विपक्षीको भूमिका पनि निर्वाह गरेर सिक्किम र सिक्किमेली जनतालाई हामी प्रमाण दिनेछौँ अनि सिक्किम र देशलाई नै एउटा उदाहरणीय विपक्षी पार्टीको रूपमा, एउटा विपक्षी नेताको रूपमा हामी उदाहरण दिने सत्प्रयास गर्नेछु। धन्यवाद।
हजुर, अनि तपाईँको लेजिस्लेटिभ पार्टीको मिटिङ कहिले हुने हो अनि त्यसमा तपाईँ लिडर अफ the अपोजिसनको भूमिकामा बस्ने हो तपाईँ?
अब लेजिस्लेटिभ पार्टीले मलाई जहाँ राख्छन् म त्यहीँ बस्छु। यदि मैले नै विपक्षी पार्टीको नेताको रूपमा काम गर्ने मेरो लेजिस्लेटिभ पार्टीले जिम्मा दियो भने त्यसलाई म सहर्ष स्वीकार्छु, किनभने म प्रजातान्त्रिक पद्धतिलाई मान्ने पोलिटिकल लिडर हुँ। त्यसकारणले जुन भूमिका दिन्छ त्यस भूमिकालाई म निर्वाह गर्नेछु र अहिलेसम्म मैले आफूलाई केवल एउटा राजनीतिक कार्यकर्ता र एउटा सिपाहीको रूपमा मात्रै आफूलाई मान्छु र म सिक्किम र सिक्किमेली जनताको लागि राजनीति गर्ने कार्यकर्ता मात्रै हुँ र सिक्किम र सिक्किमेली जनताको हितमा पक्षमा काम गर्ने नेता मात्रै हुँ। म आफ्नो लागि राजनीति गर्दिनँ। त्यसकारणले मेरो कुनै चोइस छैन, जनताको चोइसमा म काम गर्छु।
So the results, given the result that came, it did not went into your favor. So what could be the reasons होला है?
अब त्यो रिजन जनताले जानुन्, अब म यसमाथि केही भन्दिनँ, किनभने जनताको फैसला हो। अब कुन चाहिँ रिजनले कुन चाहिँ कारणले मलाई 5 पल्ट सिक्किमेली जनताले सरकारमा ल्याए, त्यो उहाँलाई सिक्किमे जनतालाई त्यो रिजन थाहा छ। अनि यसपालि हामीलाई सत्तामा ल्याएनन्, विपक्षमा राखे, त्यो पनि कुन चाहिँ कारण हो त्यो जनतालाई थाहा छ। यसमाथि म चिन्तन गर्नेछु।
सर, तपाईँको हेडक्वार्टर नाम्ची हुन्छ या गान्तोक हुन्छ सर अब?
सर, यो 25 वर्षको कार्यकालमा
मेरो हेडक्वार्टर सिक्किम नै हुन्छ, तर म बेसी जस्तो गान्तोक बस्नेछु अनि कहिलेकाहीँ नाम्ची पनि, गेजिङ पनि, सबै गाउँठाउँ र प्रत्येक जनतासँग पुग्ने काम गर्नेछु।
हजुर
म त जनताको मनमै नै हेडक्वार्टर बनाऊ भन्ने छ।
सर, यो 25 वर्षको कार्यकालमा सर तपाईँले गर्नु पर्थ्यो र नसकेको काम चाहिँ के जस्तो लाग्छ सर?
सर, तपाईँ फेरि
यो हुनुपर्ने जस्तो लाग्छ जनताको लागि?
मलाई गर्नुपर्ने काम थियो के थियो, अझै गर्नुपर्ने थियो भन्ने कुराहरू त त्यो एउटा जनताको नेता भएर जनताको काम त अझै धेरै गरौँ भन्ने हुन्छ अनि सबै जनतालाई सुख शान्ति आनन्द खुसी दिउँ भन्ने हुन्छ, प्रत्येक जनताको इच्छा आकांक्षा सपनाहरू पुरा गरिदिउँ भन्ने लाग्छ। यदि स्वर्ग नै राम्रो हो भनेदेखि सिक्किमलाई स्वर्गै बनाइदिउँ भन्ने लाग्छ। अब त्यो अधुरो इच्छा सपनाहरू हुन्थे, तर मेरो अधुरो काम नै पुरा गर्ने अब एकैचोटि भन्नुपर्ने हो भनेदेखि मैले गरेका र थालेका जति पनि कार्यक्रमहरू थिए, योजनाहरू थिए, त्यसलाई तार्किक निष्कर्षमा पुर्याउनु पर्ने चाहिँ मेरो कार्यक्रम र योजनाहरू चाहिँ अब थाँती रहन्छ कि या सिक्किमले जुन चाहिँ विकासको उचाइ अहिले छोएको छ त्यो उचाइमा सधैँ सिक्किम स्थापित हुन सक्दैन कि भन्ने कुराले मलाई अलिकति छुन्छ, अलिकति मनमा पीडा हुन्छ, अलिकति दर्द हुन्छ, त्यति मात्रै हो। तर जनताको फैसला त्यो, त्यसलाई म सम्मान गर्छु।
सरले गर्नु नसकेको काम चाहिँ के हो जस्तो लाग्छ 25 वर्षमा?
मैले गर्नु नसकेका कामहरू त त्यस्तो पर्टिकुलर कुनै छैन हजुर, त्यस्तो कुनै पश्चाताप छैन, किनभने मैले राम्रो मात्रै काम गरेको छु, राम्रो मात्रै काम गर्ने कोसिस गरेको छु। 25 वर्षमा नराम्रो काम चाहिँ केही गरेको छुइनँ, त्यसमा मलाई सन्तुष्टि छ र जति गरे राम्रा कामहरू गरेको छु, यसैमा म खुसी छु।
Okay, thank
अनि तपाईँको के अरे भूमिका एज अ अपोजिसन है, त हामी नेसनल लेभलमा हेर्दाखेरि एकदम एउटा डिस्ट्रक्टिभ अपोजिसन हुन्छ, एउटा कन्स्ट्रक्टिभ है। तपाईँले एसडिएफको भूमिका चाहिँ कस्तो, कन्स्ट्रक्टिभ हुन्छ कि डिस्ट्रक्टिभ हुन्छ? एसेम्ब्ली चल्नु दिनुहुन्न?
मेरो अपोजिसनको भूमिका चाहिँ सकारात्मक हुन्छ, निर्माणात्मक हुन्छ अनि प्रजातान्त्रिक हुन्छ।